यदि कसैले कुकर्म गर्छ भने त्यो मान्छे उठ्दै उठ्दैन नि, 4 दिन नाटक गरेर हुन्छ। अहिले तपाईँले देख्नु भएन। कृष्ण कँडेलज्यूलाई म के भन्न चाहन्छु भने समझदारीमा आउनुहोस्। र अहिले त तेल काण्ड रे फेरि, अब हेर्नु त हुँदा हुँदा काजुदेखि तेल काण्डसम्मका श्रृङ्खलाबद्ध कुराहरू, तेल मालिस काण्ड भनेर मसाज काण्ड भनेका छन्, के भनेका छन्, यो काण्ड साण्ड प्रकाण्डमा नजाउँ।
तेल मालिस काण्ड, मसाज,
र त्यो कुरो ठिक पनि हो। मैले कृष्ण कँडेललाई आफ्नै जीवनमा यो 15-20 वर्षको अवधिमा 3वटा आयाममा पाएँ। एउटा त्यो कृष्ण कँडेल जो साह्रै नै तपाईँको स्ट्रगल गरिरहेको, सङ्घर्ष गरिरहेको एक महत्त्वाकांक्षी चतुर व्यक्ति जो अवसर हेरिरहनु भएको थियो, साह्रै ठुलो उडान भर्न चाहनुहुन्थ्यो तर मामुली स्पेसमा हुनुहुन्थ्यो। 65 साल ताका भट्टे डाँडादेखि सिन्धुलीसम्म पुग्दा त्यो अवस्थामा देखेँ। दोस्रो कृष्ण कँडेल मन्त्रीहरूले फोन गर्दा पनि बिजी छु है मन्त्रीज्यू एकछिनपछि भन्ने अवस्थामा देखेँ। तेस्रो कृष्ण कँडेल त्यो चाहिँ देवत्वकरणको कृष्ण कँडेल, अघिल्लो सर्वसाधारण कृष्ण कँडेल, दोस्रो देवत्वकरण। एउटा टिम चाहिँ उहाँहरूलाई लिएर मानहानि विरुद्ध सेक्सुअल ह्यारेसमेन्ट, यौन दुर्व्यवहारको केस हलाउनको निम्ति अन्तिम तयारी गर्दैछ भन्ने पनि सुनेको छु मैले।
त्यो हाल्यो भने के हुन्छ? जस्तो सेक्सुअल हरासमेन्टको केस यदि कृष्ण कँडेलजीलाई हालियो भने के हुन्छ? त्यो कति सजाय हुन्छ त के हुन्छ?
त्यो त्यत्तिकै लाग्दैन, त्यो त्यत्तिकै लाग्दैन। मुखले भनेको भरमा, कथा वाचन गरेको भरमा कि त देनान दिएर आजकै घटना इमिडिएटली भनेर तरताजा घाउ लिएर जानु पर्यो, होइन भने तपाईँसँग त्यसका तथ्य र प्रमाणहरू हुनुपर्छ।
के चाहिन्छ? प्रमाण चाहिन्छ।
त्यो कृष्ण कँडेलजी हेर्दा हेर्दै मन्त्रीज्यूको फोन आउने भयो, माननीयज्यूहरूको, मेयर साहबको, कँडेलज्यू साँच्ची एउटा इभेन्ट गर्नु थियो, एउटा सांस्कृतिक कार्यक्रम गर्नु थियो, कृष्ण कँडेलज्यू यहाँको समय कतिको होला भनेर फोन गर्ने अवस्था। केपी ओलीको ढोका उहाँको लागि सधैँको लागि खुल्ला, तथ्य प्रमाण छ तर हामी कोर्ट जाँदैनौँ भन्नुभयो। अनि मैले भने के तपाईँहरू सहमति गर्ने हो त? कोर्ट जानु अगाडि तपाईँहरू ह्यारेसमेन्टमा नजाने, जस्तो 14 गतेको पेशी अगाडि नै उहाँले मानहानिको मुद्दामा हामी सहमतिमा आयौँ, हामी झगडा गर्दैनौँ भनेर मिलापत्रको सन्देश दिएर तपाईँहरूलाई क्लिन चिट दिने, त्यता जाने हो त भन्दा उहाँहरू हुन्छ ठिकै छ, तपाईँ के पहल गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्ने टाइपको कुरो शर्मिलाजीले मलाई गर्नुभयो। र पोहोर साल 2 वर्ष भयो प्रकाश सुवेदीजीको कार्यक्रममा उहाँले लाखौँ लाख रुपियाँ देखाउनु भयो र फ्याट्टै त्यहाँ भन्नुभएको छ इन्द्रेणी फाउन्डेसनमा 3.5 करोड छ, अहिले म बुझ्दैछु 5-7 करोड त
भनेपछि यौन दुर्व्यवहार भने पनि एउटा कार्यक्रममा त कति 21 करोड 31 करोड हालिसकेको भन्ने कुरा पनि
हो हो भन्नाले मान्छेलाई के अहिले मनमा परिरहेको छ भने ए बाबा गरिब दुखी रोगी असहाय अपाङ्गको लागि दिएको 25% रकमै इन्द्रेणी फाउन्डेसनमा यदि जान्छ भने अब त्यो मानहानि लगाउने बिचराको उहाँको त नौनारी फत्रके गरिहाल्थ्यो, ओठतालु खङ्ग्रङ्गै सुक्थ्यो। कहाँ मानहानिको कडा फौजदारी, कहाँ सेक्सुअल ह्यारेसमेन्टको कडा फौजदारी मुद्दा, कहाँ मानहानिको सामान्य नरम मुद्दा फौजदारी भए पनि सहमतिमा टुङ्गिने।
नारी
सेक्सुअल ह्यारेसमेन्टको तथ्यसहित यदि तपाईँ जानुभयो भने महरालाई समेत दण्डित गरेको इतिहास छ। डोमिनिक स्ट्राउस कानले सेक्सुअल ह्यारेसमेन्टको आरोप खेपिसकेपछि फ्रान्सको राष्ट्रपति उठ्न सकेनन्, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुखबाट राजीनामा दिनु पर्यो, हात धुनु पर्यो भन्ने बित्तिकै बडे बडे व्यक्तिमा पनि सेक्सुअल ह्यारेसमेन्टको केस बहुत भारी बन्नेवाला देखिन्छ। तर उहाँहरूले त्यो दिन के गर्नुभयो? कथा वाचन गर्नुभयो। त्यो
साँच्चीको उहाँहरूसँग प्रमाण चाहिँ छ कि छैन? तपाईँले के बुझ्नु भएको छ?
अब तपाईँहरू चाहिँ उहाँले भने होइन, फ्रेममै पनि भन्नुभएको थियो तथ्य छ, सबै स्क्रिन
अनि तपाईँसँग अनौपचारिक कुरा गर्दा भन्नुभयो कि छ भन्नुभयो?
छ भन्नुहुन्छ, छ भन्नुहुन्छ। मेरो भनाइ के हो भने छैन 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 छैन, मैले हेर्न पनि खोजिनँ, प्रश्न भन्नुपर्छ।
तपाईँले हेर्नुभयो त्यो प्रमाण के छ? तपाईँलाई देखाइयो।
दोस्रो मैले हेर्दा पनि हेरिनँ र म हेर्नु पनि आवश्यक सम्झिन्न, किनभने सेक्सुअल ह्यारेसमेन्ट भनेको एउटा कडा केस हो। म कृष्ण कँडेलज्यू बर्बाद भएको पनि हेर्न चाहन्न, शर्मिला श्रेष्ठहरूको पनि बर्बादी हेर्न सक्दिनँ, किनभने उहाँहरू हिजोसम्म दाजुबहिनी जस्तो भएर हिँडेको। अब एउटा शब्द चाहिँ बहुत भाइरल भएछ कि अहिले शर्मिला श्रेष्ठजीले के भन्नुभएको रहेछ भने म कृष्ण कँडेलजीको प्यारी हुन सकिनँ। हो, यो प्यारी भनेको के? कृष्णको रुक्मिणी हुन खोजेको। रुक्मिणी चाहिँ कृष्णको सबभन्दा मन परेको गोपिनीहरूमध्येको उत्कृष्ट गोपिनी, सर्वोत्कृष्ट गोपिनी। कृष्णको आधिकारिक श्रीमती त राधा हुनुहुन्थ्यो, तर रुक्मिणीसँगको प्रेम विश्व प्रसिद्ध छ भन्नाले अब त्यहाँ अहिले एउटा भिडियो काटेर एकदम भाइरल गराइएको छ इन्द्रेणीका पुरानो क्लिप्स, तिमी रहेछौ लुरी लुरी म परे च्याखे, आज हाम्रो आँखा जुध्यो नजरले कहाँ फ्याँके भन्ने टाइपको कृष्ण कँडेलजीको त्यो छेडखानी युक्त हो शर्मिला श्रेष्ठ र कृष्ण कँडेल।
दुईजना शर्मिला र कृष्ण कँडेल।
त्यो हेर्दा त्यो गीत मात्रै सुन्ने हो, त्यो तुक्काबन्दी काव्यात्मक कुनै एउटा रमाइलो रसरङ्गवाला एउटा सांस्कृतिक झलक नसम्झिने हो भने ओहे यिनीहरू त प्रेमी प्रेमिका हुन् कि क्या हो।
अब त्यहाँ श्रीमतीको नामै काटेर अब शर्मिलाजीले आफ्नो बुढाको नाम लिएर अथवा बुढाको कुरो अनि उहाँ कृष्ण कँडेलजीले प्रतिमाजीको कुरा लिएर मानौ हामी दुर्भाग्यवश एक ठाउँमा हुन सकेनौँ भने जस्तो भाव आउने गरी त्यहाँ तुक्काबन्दी गर्नुभएको छ। त्यो चाहिँ एउटा फगत काव्यात्मक प्रस्तुति हो।
तर अहिले हेर्नुहोस् त, अब जो पीडित भनेर यहाँ रुनुभयो नि ड्राइभरको श्रीमती, त्यसपछि उहाँको सालोजी होइन, त्यसपछि शर्मिलाजीहरू, अहिले अब के मान्छेहरूले के भनिरहेछन् भने यो चाहिँ कृष्ण कँडेलजीलाई फसाउने ठुलो एउटा ग्रान्ड डिजाइन हो, षड्यन्त्र हो र उनीहरू चाहिँ त्यो गोहीको आँसु रहिरहेछन् भनेर जो पीडित भनिएका छ उनीहरूमाथि प्रहार भइरहेछ।
अब कुरा यस्तो हो, सुन्नुहोस्, यसलाई यसरी बुझ्नु पर्यो। उहाँहरूले के सोच्नुभयो भने उहाँहरूलाई मिडियाको असर अथवा सेन्सेसनल मिडियाबाजीको विषयमा त्यति या त जानकारी छैन या उहाँहरू केटाकेटी खेल खेलिरहनु भएको छ। मैले भन्न खोजेको कुरा के भने त्यति भनिसकेपछि कि तथ्य र प्रमाणमा जानु पर्यो होइन। यो भाँडाकुटी खेलेको, झुम्राको पुतली खेलेको कुरा होइन नि त, यो ठट्टा होइन, मजाक होइन, कसैमाथि पनि मजाक गरिएको कुरा होइन। अनि उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने हामीले यति भनेपछि हाम्रो मन हलौँ हो, अब आफ्नो बाटो लाग्ने हो, यति गरेपछि हामीले एक्सपोज गरौँ, हामीलाई मुद्दा मामिला लाग्दैन किनभने हामी सब प्रमाण छ भन्ने हिसाबले साइजमा आउनुहुन्छ भन्ने उहाँहरूको मनसाय रहेछ अथवा त्यो इन्टरप्रिटेसन रहेछ।
लाग्दैन कृष्ण कँडेल पनि साइजमा आइहाल्छन् भन्ने भयो होला।
अनि अझ उहाँहरूलाई मैले बाहिर सोधेँ पनि, तपाईँहरूलाई भोलि केही कथम केस पऱ्यो भने के गर्नुहुन्छ? गम्भीर कुरा आएको छ। अब यहाँ मिडियाले के के शीर्षक राखिदिन्छ, यहाँ त भयानक हुन्छ। बरु आर्थिक कुराहरू यताउता इन्द्रेणी फाउन्डेसनको कुरामा कन्सिडर हुनसक्छ। जहाँसम्म नैतिक चरित्र हो त्यसले त कसैलाई सुसाइड गराउन सक्ने, कसैको परिवार भाँड्न सक्ने, कसैको जिन्दगी नै बर्बाद बनाउन सक्ने हुन्छ। त्यसकारण अब के हो भने होइन हामीसँग तथ्य प्रमाण छ, उहाँ डराउनुहुन्छ सक्नुहुन्न भन्नुभयो, भनेको कुरा त्यही थियो। अब अहिले पनि मैले हिजो के हो त भनेर सोधेँ, तथ्य प्रमाण छ तर हामी कोर्ट जाँदैनौँ भन्नुभयो। अनि मैले भने के तपाईँहरू सहमति गर्ने हो त? कोर्ट जानु अगाडि तपाईँहरू ह्यारेसमेन्टमा नजाने, जस्तो 14 गतेको पेशी अगाडि नै उहाँले मानहानिको मुद्दामा हामी सहमतिमा आयौँ, हामी झगडा गर्दैनौँ भनेर मिलापत्रको सन्देश दिएर तपाईँहरूलाई क्लिन चिट दिने, त्यता जाने हो त भन्दा उहाँहरू हुन्छ ठिकै छ, तपाईँ के पहल गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्ने टाइपको कुरो शर्मिलाजीले मलाई गर्नुभयो। र
भनेपछि यौन दुर्व्यवहार भने पनि यदि कृष्ण कँडेलजी सहमतिमा आउनुभयो भने चाहिँ मिल्ने कुरा,
अब मिल्ने कुरामै उहाँहरू जानुहुन्छ। उहाँहरूलाई के लागेको रहेछ भने एक्सपोज भइहाल्नुभयो, त्योभन्दा ठुलो सजाय के हुन्छ भन्ने रहेछ। अनि कृष्ण कँडेलजीको एकदमै राइट ह्यान्ड उहाँको पारिवारिक सूत्रसँग मैले फोन गरेँ, मैले भने मानहानि हाल्नुभयो, अब त्यसपछि अब के छ त तपाईँहरूको रियाक्सन भन्दा उहाँले के भन्नुभएको थियो भने मेरै शब्द सापट लिएर भन्नुभयो क्या, तपाईँ जहिले पनि भन्नुहुन्छ नि न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ भने जस्तै हामीले पनि एक्सनको रियाक्सन गर्दै आउँ दाई भन्नुभयो। अनि मैले भने जस्तो अहिले त खुकुरी आदि इत्यादिका पनि कुराहरू आए, यहाँतिर जम्मै निलडाम छ, हामीमाथि अट्याक भयो भन्नुभएको थियो, उनीहरूले त खुकुरी नै लिएर गिन्न आएको भन्ने पनि अफवाह वा त्यो खालको प्रोपोगान्डा गरिरहेका छन्। अब मैले उहाँहरूको मुख सुन्दा उहाँहरूले भनेअनुसार यताबाट ह्यारेसमेन्टको यौन दुर्व्यवहारको मुद्दा गइहाल्छ कि भन्ने त्रासदीको कारण हतार हतार हालिएको भनेर मैले अनुमान लगाउँदा लगाउँदै त्यो पनि हुनसक्छ भन्ने उहाँहरूको पारिवारिक सूत्रको दाबीलाई मैले मनमा नै राखिरहँदा त्यहाँबाट फ्याट्ट एउटा कुरा के आयो भने यदि अहिले मानहानिको मुद्दा नलगाउने हो भने अथवा केस नगर्ने हो भने कृष्ण कँडेलज्यू उप लागेको चारित्रिक, नैतिक र आर्थिक जति पनि विचलन र भ्रष्टाचारको कुरा छ ती सबै कुरो उहाँले मनमा नै स्वीकार गरेको र पब्लिकको अगाडि मुख देखाउन लायक नभएको ठहर नै छ। त्यसकारण फेस सेभिङको लागि पनि उहाँ कोर्ट जानु पर्यो। अर्को कुरा यो कतिपयले के भनिरहेका छन् भने ब्यालेन्स गर्नको लागि यताबाट मानहानि हाल्ने बित्तिकै यिनीहरूको नौनारी गल्छ, त्यसकारण यिनीहरू मुद्दामा जाँदैनन् भन्ने हिसाबले पनि त्यो गरेको भन्ने कुरा छ। तर तपाईँ ढुक्क नहुनुहोस् है, एउटा टिम चाहिँ उहाँहरूलाई लिएर मानहानि विरुद्ध सेक्सुअल ह्यारेसमेन्ट यौन दुर्व्यवहारको केस हलाउनको निम्ति अन्तिम तयारी गर्दैछ भन्ने पनि सुनेको छु मैले।
त्यो हाल्यो भने के हुन्छ? जस्तो सेक्सुअल हरासमेन्टको केस यदि कृष्ण कँडेलजीलाई हालियो भने के हुन्छ? त्यो कति सजाय हुन्छ त के हुन्छ?
त्यो त्यत्तिकै लाग्दैन, त्यो त्यत्तिकै लाग्दैन। मुखले भनेको भरमा, कथा वाचन गरेको भरमा कि त then and there आजकै घटना इमिडिएटली भनेर तरताजा घाउ लिएर जानु पर्यो, होइन भने तपाईँसँग त्यसका तथ्य र प्रमाणहरू हुनुपर्छ।
के चाहिन्छ? प्रमाण चाहिन्छ।
यसको हदम्याद हुँदैन भन्ने कुरोको नजिर चाहिँ कहाँबाट बस्यो भने एकजना रेग्मी बहिनीले रुँदै लाइभमा आएर एकजना इभेन्ट आयोजना गर्ने, ब्युटी प्रेजेन्ट गर्ने व्यक्ति विरुद्ध उजुरी गर्नुभएको थियो। वर्षौँपछि पनि उहाँलाई केस आएर अहिले जेलमा हुनुहुन्छ। त्यसको हदम्याद तोडिने नजिर चाहिँ अदालतमा कायम भएको छ, जहिले पनि लाग्न सक्छ।
मिटु भन्ने त अभियानै चल्यो
मिटु भन्ने अभियान पनि चलेको छ, यो वर्ल्ड वाइड छ। अब यहाँनिर तथ्य प्रमाणसहित उहाँ गइदिनु भयो भने अथवा त्यो रहेछ भने म कल्पना गर्छु त्यो छैन, नहोस्, नजानुहोस्, जानु हुँदैन। मानहानिको मुद्दा पनि सहमतिमा टुङ्गिनुपर्छ, या गाड कोराकर गर्नु हुँदैन, भुँडी फोराफोर गर्नु हुँदैन, एकअर्कालाई सिद्धाउनु हुँदैन भन्ने मेरो मान्यता रहँदा रहँदै मानौ उहाँहरू गइहाल्नु हो भने त यसले त दुवै पक्ष बर्बाद हुन्छ। एकाथरी मानहानिको मुद्दा छ, अर्कोतिर यता छ, टसल हुन्छ, इगो टसल हुन्छ। यसै त इन्द्रेणीको रेपुटेसन कहाँ सातौँ आसमानमा थियो। सम्झिनुहोस् त 2065 सालको त्यो घटना, स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा म बसिहालेँ, पुरानो दिनमा फर्किहालेँ, फ्ल्यासब्याकमा गइहालेँ। 65 सालमा पूर्व मन्त्री श्री मणि थापाजी, कमरेड लेखनाथ नेउपाने, अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष, म सहितको एउटा जम्बो टोली भट्टे डाँडा जहाँ माओवादीले 55 सालमा चौकी हानेको थियो, त्यतिखेर मैले उहाँलाई चिनेको माओवादीको पक्षमा बुलन्द आवाज गर्ने एउटा राम्रो सांस्कृतिक कर्मी भनेर मलाई चिनाइएको थियो कृष्ण कँडेलजी।
को? कृष्ण गडेल।
यस, उहाँले भर्खरै फौजीबाट रिटायरमेन्ट लिएको वा राजीनामा दिएर आएको अवस्था थियो। उहाँ करियर खोजिरहनु भएको थियो र उहाँले एउटा प्रसङ्ग भनेको अहिले पनि म बिर्सिन्न। उहाँ गाडीमा बसिरहनु उभिरहनु भएको थियो। म त उदित नारायण जस्तो हो नि, उदित नारायण उहिले गीत गाएर यसो गर्थे, अहिले पनि मैले गुजारा गर्न यही गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो कृष्ण कँडेलजी हेर्दा हेर्दै मन्त्रीज्यूको फोन आउने भयो, माननीयज्यूहरूको, मेयर साहबको, कँडेलज्यू साँच्ची एउटा इभेन्ट गर्नु थियो, एउटा सांस्कृतिक कार्यक्रम गर्नु थियो, कृष्ण कँडेलज्यू यहाँको समय कतिको होला भनेर फोन गर्ने अवस्था। केपी ओलीको ढोका उहाँको लागि सधैँको लागि खुल्ला, नेकपा मिलाउँछु भनेरै लाग्नुभयो, फुट्न दिन्न भन्नुभयो। प्रचण्डज्यू कहाँ अहिले पनि उहाँलाई लाड प्यार एकदम असीम अनुकम्पा छ। मन्त्री किराँतीसँग त एकदम मजाको दोस्ताना यारी दोस्ती नै छ भन्नाले उहाँको एउटा हाई प्रोफाइल कनेक्सन पनि भएर अन्दाज गर्नेहरू के भन्थे भने अबको 84को इलेक्सनमा सुर्खेतबाट माओवादीको उम्मेदवार कृष्ण कँडेल भन्न पनि मान्छेले भ्याए, राइट। त्यसपछि एकाएक अहिले जुन आँधी र तुफान आयो, हेर्नुहोस् एउटा कुरा त के हो भने अब हिजोकै स्थिति कायम हो त हुन्छ यो स्थिति एउटा शर्तमा चाहिँ कृष्ण कँडेल हिजोको भन्दा शक्तिशाली हुनुहुन्छ है। कुन शर्त मलाई सोध्नुहोस् न, कुन शर्त भने जसरी रसिया टुक्रिसकेपछि तात्कालीन सोभियत सङ्घको विदेश मन्त्री र पछि जर्जियाको राष्ट्रपति भएका एडवर्ड सेभेनार्जेले भ्रष्टाचार र अकुत पैसा कमाएको आरोप खेपिसकेपछि आफैले नेपालको अख्तियार र सम्पत्ति शुद्धिकरण भने जस्तै त्यो निकायमा गएर मलाई यस्तो इल्जाम लाग्यो, दोष लाग्यो, मलाई विश्वास छ म निट एन्ड क्लिन छु, म माथि अनुसन्धान गरियोस् भनेर उहाँले आफू विरुद्ध अभियोजन दायर गरेर पछि 6 महिनापछि क्लिन चिट पाउँदा उहाँ झन् बढी सम्मानित हुनुभयो।
कुन छ?
कृष्ण कँडेलजीले पनि मलाई कमेन्ट कुदाउनेहरूले, मिडियाबाजी गर्नेहरूले करोडौँ कमाए, गाडी महल घोडा जोड्यो, धनी भयो, अचानक यो आर्थिक अवस्था यसको चुलिएर गयो अनि नैतिक कसुरदार भयो आदि इत्यादि आरोप लगाउनु भएको छ। हरेक निकायले म माथि अनुसन्धान गरोस्, म स्वच्छ छु, म इमान्दार छु, म माथि अनुसन्धान गरोस् भनेर उहाँ आएर यसरी नैतिक रूपमा उहाँले ऐलान गर्नु हो भने र त्यो कुरा प्रमाणित भयो भने ऐलान गरिसकेपछि एडवर्ड सेभेनार्जेलाई क्लिन चिट दिए जस्तै उहाँलाई सम्बन्धित सरकारवालाले क्लिन चिट दिए भने चाहिँ उहाँको इमेज झन् माथि जान्छ, एउटा कुरो। दोस्रो, जनअदालतमा त अहिले सबै कुराहरू छर्लङ्ग छ। अर्को कुरो हामीलाई पनि एउटा कुरा कन्फ्युजन थियो, उहाँको इन्द्रेणी स्टुडियो उहाँको प्राइभेट प्रपर्टी हो कि भन्ने थियो। उहाँले त्यो चाहिँ पुष्टि गर्नुभयो, यो सरकारी जग्गा हो, यहाँ मैले लिजमा चलाइरहेको छु भन्नुभयो, thanks त्यसको लागि। तेस्रो कुरो भनेको पोहोर साल 2 वर्ष भयो प्रकाश सुवेदीजीको कार्यक्रममा उहाँले लाखौँ लाख रुपियाँ देखाउनु भयो र फ्याट्टै त्यहाँ भन्नुभएको छ इन्द्रेणी फाउन्डेसनमा 3.5 करोड छ। अहिले म बुझ्दैछु 5-7 करोड त
एउटा कार्यक्रममा त कति 21 करोड 31 करोड बाँडिसकेको भन्ने कुरा पनि।
हो भन्नाले मान्छेलाई के अहिले मनमा परिरहेको छ भने ए बाबा गरिब दुखी रोगी असहाय अपाङ्गको लागि दिएको 25% रकमै इन्द्रेणी फाउन्डेसनमा यदि जान्छ भने अब त्यो पैसाले त धेरै बिरामी बाँच्न सक्थे, यो के हो त भन्ने चाहिँ मान्छेको मनमा परेको छ। त्यसलाई पनि उहाँले क्लियरिफिकेसन गर्नुपर्छ। आदरणीय कृष्ण कँडेलज्यूले आफ्नो पत्रकार सम्मेलनमा मलाई पनि सम्झिनु भएको रहेछ। हामी इदीको पहिरोमा सँगै गरिब दुखीलाई सेवा गर्नको निम्ति लाखौँ दान गर्न गएका थियौँ र उहाँको इन्द्रेणी कार्यक्रम मार्फत मैले टिकटक मार्फत प्राप्त गरेको लाखौँ गिफ्टको पैसा त्यहाँ मैले रोगी दुखी गरिबहरूलाई वितरण पनि गरेको थिएँ। त्यसको लागि उहाँलाई धन्यवाद छ। उहाँलाई कतिले भगवान् भन्ठान्छन्। उहाँले एउटा कुरा भन्नुभयो नि त, र त्यो कुरा ठिक पनि हो। मैले कृष्ण कँडेललाई आफ्नै जीवनमा यो 15-20 वर्षको अवधिमा 3वटा आयाममा पाएँ। एउटा त्यो कृष्ण कँडेल जो साह्रै नै तपाईँको स्ट्रगल गरिरहेको, सङ्घर्ष गरिरहेको एक महत्त्वाकाङ्क्षी चतुर व्यक्ति जो अवसर हेरिरहनु भएको थियो, साह्रै ठुलो उडान भर्न चाहनुहुन्थ्यो तर मामुली स्पेसमा हुनुहुन्थ्यो। 65 साल ताका भट्टे डाँडादेखि सिन्धुलीसम्म पुग्दा त्यो अवस्थामा देखेँ। दोस्रो कृष्ण कँडेल मन्त्रीहरूले फोन गर्दा पनि बिजी छु है मन्त्रीज्यू एकछिनपछि भन्ने अवस्थामा देखेँ। तेस्रो कृष्ण कँडेल त्यो चाहिँ देवत्वकरणको कृष्ण कँडेल, अघिल्लो सर्वसाधारण कृष्ण कँडेल, दोस्रो देवत्वकरण, हेलो भाइ,
क्यामेरा बन्द भयो।
दोस्रो देवत्वकरण गरिएको भगवान बनाइएको कृष्ण कँडेल, अहिले फेरि कतिले शैतानीकरण गरेको कृष्ण कँडेल। तर कृष्ण कँडेलज्यू कृष्ण कँडेलज्यू नै हो।
को हो त खास कृष्ण कँडेल चाहिँ? यो तिनवटा पात्र
भाउजू प्रतिमाको श्रीमान, उहाँको भाषामा भन्नुपर्दा उहाँ एकजनाको मात्रै प्यारो हो अरे, कसैको होइन, प्रतिमा कँडेलजीको श्रीमान, चतुर, महत्त्वाकाङ्क्षी र जिन्दगीमा धेरैतिर सङ्घर्ष गरेर 52 ठक्कर 53 घुस्सा खाएर कहिले हार नमान्ने, कहिले डिप्रेसनमा नपर्ने मान्छेको रूपमा मैले उहाँलाई बुझेको छु। तर उहाँलाई म
भनेपछि कृष्ण कँडेलजीको जो इन्कम छ नि, त्यो इन्कम जस्तो युट्युबबाट भन्दा पनि सहयोगबाट धेरै रहेछ होइन, कलेक्सन हुने पैसाहरू।
युट्युबबाट त के हुन्छ र, तपाईँहरू आफै युट्युब चलाउनुहुन्छ, 15-20 जना देखिने स्टाफ राखेर त्यत्रो बाध्यबाधक गरेर हायर गरेर उनीहरूलाई महिनामा पचासौँ हजार तलब दिएर अझ कतिलाई त घरबार पनि व्यवस्थित गरिदिएको छ। एउटा अद्भुत आश्चर्यको कुरा चाहिँ छ है सर। जस्तो उहाँहरूले अस्ति के इन्टरभ्यू दिनुभयो भने यहीँ त्यो लाइभमा पनि भन्नुभएको छ, तिमीहरूलाई म घरबारको व्यवस्था गरिदिन्छु, सबैको आफ्नो घर हुनेछ भन्नासाथ अब के इन्द्रेणी भन्सार थियो र? होइन नि त। त्यो कुनै सरकारी निकाय जहाँबाट घर जग्गा वितरण गर्ने सुकुम्बासी समस्या समाधान आयोग पनि होइन त्यो। भन्नासाथ उहाँहरू कुनै माडबारी धन्दा सेठ पनि होइन भन्ने बित्तिकै घर बनाउन त त्यसको ठुलो आम्दानी हुनु जरुरी छ। के आम्दानी छ? छैन नि त, देखिने आम्दानी त छैन।
सहयोग नै हो।
हो, अब यहाँ कुरा के भयो भने सहयोगको सही सदुपयोग होस् भन्ने सबैको चाहना हुन्छ। र म आदरणीय कृष्ण कँडेलज्यूलाई करजोरी बिन्ती गर्छु, तपाईँले फेरि सिङ्गोरी खेल्ने गरी जो आए पनि तपाईँ त्यही स्तरमा नजानुहोस्, तपाईँ टु स्टेप ब्याकवर्ड हुनुहोस्, सहमतिमा जानुहोस्, मेलमिलापमा जानुहोस्, सबै जानुहोस्। अब एउटा कुरा के छ भने कर्म सुकर्म छ भने कुनै इन्द्रका बाउ चन्द्रले पनि तपाईँलाई 2 दिन बदनाम गरेर तपाईँ ढल्नुहुन्न, तपाईँको राम्रो हुन्छ। यदि कसैले कुकर्म गर्छ भने त्यो मान्छे उठ्दै उठ्दैन नि, 4 दिन नाटक गरेर हुन्छ। अहिले तपाईँले देख्नु भएन, जति पनि कागहरू छन् जम्मैले नक्कली मयुरको प्वाख लगाएर छन्, अहिले जम्मै प्वाख झर्दैछ। कोही सहकारी काण्डको प्वाख झऱ्यो, कोहीको के को नकाब उत्रियो। अब हुँदा हुँदा मैले सुनिरहेको छु सङ्घीय संसदमा कतातिरको सेनाको हतियार अडिट गरी भन्ने एकजना तोरीराउरे टाइपका 3 न 13 को कुरा गर्ने माननीय सांसद विरुद्ध एउटी युवती हरदम संसद सचिवालय धाउँछिन् रे, एउटा अबोध बालक बोकेर यसको बाउसँग नाता प्रमाणित गरी पाऊँ। बिचरा आफ्नै वैधानिक श्रीमतीलाई त श्रीमती भनेर चिनाउन नसकेका मान्छेले के गर्नु होला? अब यहाँ मेयर साहब, एउटा वीरगन्जको मेयर साहबको हेर्नुहोस्, किर्ते नागरिकता काण्ड भन्ने आएको छ। त्यस कारणले गर्दाखेरि यहाँ अगुवाहरू नै कस्ता भए, भीम उपाध्यायजीको पनि कुरा थाहा छ, एकछिनपछि चर्चा गरौँला। कृष्ण कँडेलज्यूलाई म के भन्न चाहन्छु भने समझदारीमा आउनुहोस्। र अहिले त तेल काण्ड रे फेरि, अब हेर्नु त हुँदा हुँदा काजुदेखि तेल काण्डसम्मका श्रृङ्खलाबद्ध कुराहरू, तेल मालिस काण्ड भनेर मसाज काण्ड भनेका छन्, के भनेका छन्, यो काण्ड साण्ड प्रकाण्डमा नजाउँ।
तेल मालिस काण्ड, मसाज।
र सवाल के भने कोही पनि सिद्धिनु हुँदैन, कसैले पनि फ्रस्ट्रेसनमा पुग्नु हुँदैन। अब उहाँहरू मिल्न त सक्दै सक्नुहुन्न, झगडा गरेर एकअर्कालाई सिद्धाउने थुनाउने सिद्ध्याउने भन्दा पनि उहाँहरू आफ्नो बाटो लाग्ने गरी।
तर यौन दुर्व्यवहारको केस हालेपछि कृष्ण कँडेल जेल जान सक्ने सम्भावना चाहिँ रहन्छ।
तेरिका कृष्ण कँडेलले ओपन च्यालेन्ज गर्नुभएको छ, तथ्य र प्रमाण छ भने अहिले पनि हाल्दा देखाउनुहोस् त ल शर्मिलाजी भन्नुभएको छ क्या, सिद्धिगयो नि उहाँले। एउटा कुरा के हुन्छ भने हामीले बिचमा बाटो जान्ने सुन्ने पल्टिनु पर्दैन। कतिपयले पुण्य गौतमले जति बोल्नु पर्थ्यो त्यति किन बोलेन भन्नुहुन्छ। दुवै पक्ष आफ्नो फ्रन्टमा आएर आफै योद्धा भएर अगाडि बढिरहेको बेला मलाई बिचमा किन शिखण्डी हुनु पर्यो?
मैले किन बढी बोल्नु पर्यो? उहाँहरू अनसिन हुनुहुन्थ्यो भने तथ्य र प्रमाण म मार्फत जाओस् भन्ने हुन्थ्यो भने पो मैले बोल्ने। म कृष्ण कँडेलज्यूको पक्षमा पनि छैन, उहाँहरूको विपक्षमा पनि छैन र कृष्ण कँडेलको म चम्चा पनि होइन, हनुमान पनि होइन, उहाँहरूको म कुनै त्यस खालको एजेन्टगिरी गर्ने मान्छे पनि होइन शर्मिलाजीको। म यति कुरा भन्छु, त्यो फ्रेममा पनि भनेको छु, गरिब दुखी रोगी असहाय अपाङ्गको लागि भगवान् तुल्य भनेर प्रशंसित कृष्ण कँडेलज्यूको विषयमा तपाईँहरू केही कुरा राख्न खोज्नु भएको छ, त्यो सम्पूर्ण अभिव्यक्तिको जिम्मेवारी तपाईँहरूकै हो। हेर्नुहोस्, कानुनी रूपमा पनि म कति सेफ जोनमा छु। म एउटा मेडिएटरको रूपमा, फेसिलिटेटरको रूपमा एज अ जर्नलिस्ट तातो बहस जस्तो चलाइरहेको छु। तपाईँहरू आफ्नो कुरा राख्नुहोस् भनिदिएको छु मैले, हो राइट। त्यस कारणले गर्दाखेरि आज पनि म के भन्छु भने कृष्ण कँडेलज्यू, तपाईँलाई मेरो नम्बर सेभ छँदैछ, आवश्यक पर्छ भने मलाई सम्झिनुहोस्, शर्मिलाजीले पनि सम्झिए हुन्छ। म मिलाउनुतिर लाग्छु। अब मैले मिलाउँदा पनि मिल्नु भएन, उहाँहरू आफ्नै बाटो गरेर हक्वा गरेर सिङ जुधाउनुहुन्छ भने ककसको सिङ जरा फोक्रिन्छन्, मलाई के थाहा।